अहिले सरहरूको डिमान्ड चाहिँ के हो?
के भयो भने त्यहाँको हाइकोर्टले चाहिँ के फैसला गरिदिएको थियो भने त्यो पहिलो बनाएको जुन टाइटल जन्जिरको निर्माता हुनुहुन्छ उहाँलाई चाहिँ 60 करोड बराबरको क्षतिपूर्ति तिरेर मात्रै त्यो चलचित्र रिलिज भएको थियो।
त्यसो भए तपाईँहरू पनि यहाँ केही क्षतिपूर्तिको माग गर्दै हुनुहुन्छ?
टाइटल जोड्दाखेरि चाहिँ कलाकार राम्रो भए पनि नराम्रो भए पनि अलिकति चाहिँ कलाकारको भन्दा पनि टाइटलले गर्दाखेरि मान्छे दर्शकहरू कन्फ्युज हुने भए। त्यसमा चाहिँ एउटै नामको दुईटा चलचित्र सँगै बोर्ड टाँसिएको कारणले गर्दाखेरि चलचित्र चाहिँ हल क्युएफएक्स हलहरूले चाहिँ हामीलाई हल दिनको लागि अलिकति इन्कार गरे। चलचित्र विकास बोर्डमा हामीले यो एक्टरको चाहिँ अर्को एक्टर दर्ता गर्दादेखि नै हामीले त्यसको चाहिँ सेम टाइटल चाहिँ नराख्नको लागि अनुरोध पटक पटक गरेका छौँ। विकास बोर्डमा भुवन दाईलाई पनि मैले कुरा राखेको थिएँ। त्यसको अर्को निर्माता जुन एकेटिओआर एक्टरका निर्माताहरूलाई पनि उहाँहरूले चाहिँ म बोलाउँछु र छलफल गराउँछु भन्ने किसिमको प्रतिबद्धता गर्नुभएको थियो, तर पछि उहाँहरू त्यो छलफलमा नजुट्नु भएको भन्ने कुरा आएपछि।
उहाँहरूले पनि हाम्रो फिल्मले लगानी उठाएन, अब के कति लगानी बिहोर्ने हो बिहोर्नुहोस्, हामी ठिक छ सहमतिमा जान्छौँ भन्न खोजेको हो कि? ए यो जुन हलबाट पानी पिउन नपाइकन उत्रिएको एक्टर जुन छ हो त्यसले त जति लगानी गरेको थियो त्यो चाहिँ अर्को एक्टरले बिहोरेपछि यिनीहरूको सहमति भयो भन्दिन बेर लाउँदैन नि। प्रदीप खड्काले अभिनय गरेको एक्टर जसरी पनि चल्नुपर्छ, लाग्नुपर्छ, त्यो रोकिनु हुँदैन। रोकियो भने नेपालको फिल्म इन्डस्ट्रिजमा ठुलो धक्का लाग्छ। अब घाटा यो जुन मदन घिमिरेवाला फिल्मलाई त लाग्यो लाग्यो, हामीलाई घाटा लागेपछि यसलाई पनि लागोस् भन्ने उद्देश्य लिएर त भएन। टाइममा छलफल गरेर कुरो मिलाएको भए यस्तो लफडा तनाव अल्झो त आउँदैन थियो होइन। मर्निङ सोच डे भने जस्तो बिहानै बादल लागेको थियो कि त्यो एक्टरमा। भुवन दाई हुँदाखेरि, भुवन केसी हुँदा नै यो दर्ता भएको रहेछ दुइटै नामहरू। अहिले दिनेश डिसी भए अलिकति बुद्धि पुऱ्याउनु हुन्थ्यो होला, भुवन दाई अलि भावनामा जाने मान्छे हो। त्यो एक्टर भन्ने नाम चाहिँ भुवन केसीले जोडाइदिया होइन होला नि त। एक्टर भने एकेटिओआर एक्टर त कहीँ पनि हुँदैन नि त। त्यो उही फिल्म चलाउनुको लागि रफू भरेको मात्रै हो। पब्लिसिटी सब्लिसिटी यताउता गर्दा 3 करोड पनि पुग्न सक्छ भने त्यो फिल्म लागेन अथवा ढिलो लाग्यो भने त व्यापक घाटा हुन्छ, नेपाली सिने जगतै एकदमै ठहरै हुन्छ। त्यस कारणले
रियालिटी नेपाल, सबै कुरा रियल छ।
हजुर हजुर, मदन घिमिरे सर नमस्कार,
हेलो, नमस्कार हजुर।
म पुण्य गौतम बोलेँ सर।
हजुर हजुर नमस्कार पुण्यजी, पुण्य सर, आराम हुनुहुन्छ?
म आराम छु, ठिकै छु।
हजुर
अनि अब तपाईँ अहिले बहुचर्चित एक्टर फिल्मको निर्देशक हुनुहुन्छ, ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, दर्जनौँ सफल मुभीको डिरेक्टर पनि हुनुहुन्छ सर होइन।
हजुर
अब यो दुईटा एक्टरको विषय अहिले पुरा कन्ट्रोभर्सियल बनाएको छ।
हजुर हजुर हजुर
अदालतसम्म केस पुग्यो र सहमतिको लागि तपाईँहरूलाई बोलाएको पनि रहेछ, मिलापत्र अथवा केहीको लागि 22 गते।
हजुर
यो अदालती म्याटर चाहिँ के हो सर? यो प्रदीप खड्का अभिनीत एक्टर जो आउँदैछ एकेटिओआर, तपाईँहरूको एसिटिओआर प्रिन्स थापाले अभिनय गरेको एक्टर र प्रदीप खड्का अभिनीत एक्टरको लफडा के हो?
हजुर हजुर। अब यो लफडा भन्दा पनि यो त तपाईँ जस्तो एउटा विद्वान व्यक्तित्वलाई मैले यो सबै कुरा चाहिँ जानकारी गराइरहनु त आवश्यक छैन। तथापि अब स्रष्टा सर्जकको सिर्जना भन्ने कुरा अथवा कुनै पनि टाइटल, कुनै पनि पुस्तक, कुनै पनि पुस्तकको कृति अथवा कुनै पनि चलचित्र भनेको एउटा कृति हो, साहित्यकारको एउटा सिर्जना हो होइन। त्यो विषयमा हामीले चलचित्र विकास बोर्डमा दर्ता गरेर हामीले पहिला बनाएर एक्टर नाम राखी त्यसको चाहिँ रिलिजको घोषणा समेत गरेका थियौँ।
हजुर,
र मेरो अलिकति घरायसी कारणले, मेरो मम्मी बितेको कारणले अलिकति पब्लिसिटीमा धेरै समय म जुट्न सकेको थिएन। तथापि निर्माताहरू जुटिरहनु भएको थियो र म पछिल्लो समय जसरी चाहिँ चलचित्रको पब्लिसिटीको लागि जुटेँ, केही थोरै समय भए तापनि हामीले चलचित्रलाई सबै हलमा पुर्याउने र राम्रोसँग डिस्ट्रिब्युसन गर्ने तर्फ लागेका थियौँ र केही धेरै मिडियाका, स्ट्रिम मिडियाका साथीहरूले साथ पनि दिनुभयो त्यसमा। र केही अब त्यसमा चाहिँ एउटै नामको दुईटा चलचित्र सँगै बोर्ड टाँसिएको कारणले गर्दाखेरि चलचित्र चाहिँ हल क्युएफएक्स हलहरूले चाहिँ हामीलाई हल दिनको लागि अलिकति इन्कार गरे र त्यो भएको हुनाले सिङ्गल थिएटरका हलहरूमा अहिले दर्शकहरू जाने बानी पनि अलिकति छैन।
हजुर,
त्यसले गर्दाखेरि अलिकति व्यावसायिक रूपमा चाहिँ चलचित्र एक्टर, हामीले बनाएको चलचित्र एक्टरलाई केही व्यावसायिक घाटा भयो होइन। त्यसको कारणले, त्यो कारण चाहिँ के भनेदेखि चलचित्र विकास बोर्डमा हामीले यो एक्टरको चाहिँ अर्को एक्टर दर्ता गर्दादेखि नै हामीले त्यसको चाहिँ सेम टाइटल चाहिँ नराख्नको लागि अनुरोध पटक पटक गरेका छौँ। विकास बोर्डमा भुवन दाईलाई पनि मैले कुरा राखेको थिएँ। त्यसपछि चलचित्र विकास बोर्डका हाम्रा अध्यक्ष दिनेश डिसीसँग पनि यो कुराहरू हामीले गरेका थियौँ र पछि उहाँले चाहिँ त्यहाँका स्टाफ, त्यहाँका कर्मचारीहरूलाई राखेर यो किन चाहिँ दिनुभयो तपाईँले सेम टाइटलमा भनेर हामीहरूकै अगाडि उहाँ कर्मचारीलाई पनि राखेर कुरा राख्नु भएको थियो र पछि त्यो कुराहरू चाहिँ अर्को निर्माता जुन AKTOR एक्टरका निर्माताहरूलाई पनि उहाँले चाहिँ म बोलाउँछु र छलफल गराउँछु भन्ने किसिमको प्रतिबद्धता गर्नुभएको थियो। तर पछि उहाँहरू त्यो छलफलमा नजुट्नु भएको भन्ने कुरा आएपछि अनि
भनेपछि AKTOR एक्टरको निर्माण टिम छ, त्यसको होल टिम छ, त्यो तपाईँहरूसँग संवादमा बसेन पहिला।
हजुर होइन, हामीले कुनै बार्गेनिङ त गरेनौँ, तर विकास बोर्ड यसको चलचित्र निर्माता अथवा चलचित्रलाई जुन अधिकार प्राप्त एउटा नेपाल सरकारको चाहिँ चलचित्र विकास बोर्ड छ, त्यसले गर्दाखेरि त्यो निकायमा हामीले ढोका घचघच्यायौँ। पहिला वार्ताबाट चाहिँ यो टाइटल सकभर चाहिँ टाइटल जोड्दाखेरि चाहिँ कलाकार राम्रो भए पनि नराम्रो भए पनि अलिकति चाहिँ कलाकारको भन्दा पनि टाइटलले गर्दाखेरि मान्छे दर्शकहरू कन्फ्युज हुने भए। त्यो भएको हुनाले
अहिले सरहरूको डिमान्ड चाहिँ के हो? अदालतसँग जिकिर के हो?
होइन, यो त जिकिर, हाम्रो जिकिर भन्दा पनि संस्था सम्मान अथवा भनौँ कुनै पनि कृतिको चाहिँ कृतिमाथि चाहिँ उ गर्नु हुँदैन र सेम विषयवस्तुमा चाहिँ चलचित्र बन्नु हुँदैन। नेपाली चलचित्र उद्योगलाई पनि घाटा हो।
कमसेकम 10 वर्षसम्म एउटै टाइटलको फिल्म दोहोरिँदैन।
त्यो चाहिँ दोहोरिनु हुँदैन भन्ने मान्यता पनि छ। तपाईँलाई एउटा सानो जानकारी पनि दिउँ। तपाईँलाई इन्डियाको कुरा मैले उदाहरण दिन चाहेँ। इन्डियामा जन्जिर भन्ने चलचित्र चाहिँ जुन सर्वाधिक चर्चित चलचित्र थियो, त्यो चलचित्र तपाईँको भारतीय तामिलनाडुको राज्यबाट त्यहाँको अर्को प्रोडक्सन हाउसले चाहिँ चलचित्र 30 वर्षपछि बनाउँदा पनि त्यहाँको हाइकोर्टले चाहिँ के फैसला गरिदिएको थियो भने त्यो पहिलो बनाएको जुन टाइटल जन्जिरको निर्माता हुनुहुन्छ उहाँलाई चाहिँ 60 करोड बराबरको क्षतिपूर्ति तिरेर मात्रै त्यो चलचित्र रिलिज भएको थियो।
त्यसो भए तपाईँहरू पनि यहाँ केही क्षतिपूर्तिको माग गर्दै हुनुहुन्छ?
होइन, क्षतिपूर्तिको माग भन्दा पनि पहिलो कुरा त यो एउटा चाहिँ विधिको शासन र सर्वोच्च अदालतले जुन किसिमको फैसला गरेको छ, सर्वोच्च अदालतको फैसलालाई म सम्मान गर्छु। त्यो भएको हुनाले सर्वोच्च अदालतले के भन्छ, नजिरले के भन्छ, होइन, अब चलचित्र
अब निकास के निस्किएला अन्तिममा मदन सर? यो अदालतको विचाराधीन मुद्दा छ।
होइन, अहिले निकास के निस्किन्छ र यो चाहिँ यो किसिमको नेपाली चलचित्र उद्योगमा, यो सानो उद्योगमा यो नहुनु पर्ने थियो। यो आजसम्म नेपाली चलचित्र उद्योगमा मैले कुनै पनि त्यस्ता किसिमका चलचित्रहरू रोक्ने अथवा कसैलाई पनि ठेस पुर्याउने काम आजसम्म गरेको छैन।
हो, हामी पनि के चाहन्छौँ भने सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, तपाईँहरूको एक्टर पनि पुनर्प्रदर्शन होस् अथवा कुनै ढङ्गले आओस् र प्रदीप खड्काले अभिनय गरेको एक्टरमा पनि राम्रै लगानी लागेको छ, त्यो पनि सफल होस् भन्ने हो।
हजुर
अब जे होस्, अब अदालतको तपाईँहरू फैसला कोर्दै हुनुहुन्छ।
हजुर, अब हामीले त्यही नै निर्माताहरूले गएर चाहिँ त्यो किसिमको गर्नु भएको छ। अब अदालतको फैसलालाई त अब हामीले मान्नै पर्छ नि, होइन।
हुन्छ सर, धन्यवाद है, समय दिनुभयो, धन्यवाद, thank you so much sir.
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
के भन्नुहुन्छ तपाईँ यो कुरा सुनिसके?
होइन, त्यो पुरानो त नभनौँ, अस्ति भर्खर प्रदर्शन भएको प्रिन्स थापाले अभिनय गरेको ACTOR 2 हप्ता अगाडिको एक्टरको निर्देशक मदन घिमिरेजी, जसले हिजो विराज भट्टलाई पनि राम्रो अवसर दिनुभयो, विराज भट्ट पनि उहाँको फिल्मबाट चम्किया हो होइन।
2 हप्ता अगाडि हो।
निखिल उप्रेती, राजेश हमालज्यूहरूसँग मिलेर फिल्म बनाउने, निर्देशन गर्ने दिग्गज निर्देशक मदन घिमिरेज्यूले अहिले एक्टर बनाउनु भयो। अब समय समयको कुरा हो, सधैँ सूर्य एकनाश हुँदैन भने जस्तो उहाँको समय थियो, भोलि पनि आउला, बेग्लै कुरा हो। तर अब उहाँले निर्देशन गरेको एक्टर चाहिँ प्रदर्शनमा अलिकति ढिलाइ पक्कै आएको हो, ढिलाइ भएको हो। उहाँसँग मैले सिधा सिधा संवाद गर्दा उहाँको दुखेसो के थियो भने यसमा विकास बोर्डमा पनि काफी छलफल भयो, तर त्यहाँका कर्मचारीले यसलाई शीर्षकलाई यसरी रोक्नु पर्थ्यो, एउटै नामको एउटै टाइटलको शीर्षकको फिल्म एकैचोटि एकै समयमा आउन दिनै हुँदैन। जन्जिरको उदाहरण दिनुभयो उहाँले, जन्जिरको टिमलाई त 60 करोड दिनु भनेर हाइकोर्टले त्यहाँ फैसला नै गरिदियो भनेर भन्नुभयो। उहाँहरूले पनि हाम्रो फिल्मले लगानी उठाएन, अब के कति लगानी बिहोर्ने हो बिहोर्नुहोस्, हामी ठिक छ सहमतिमा जान्छौँ भन्न खोज्या हो कि, त्यो एउटा बेनिफिट अफ डाउट पनि लिन सकियो होइन।
50-60 लाखको डिमान्ड।
अब त्यो कति हो, अब त्यो नहुन पनि सक्छ, हामी हाइपोथेटिकल कुरा सम्झिया पनि हुन सक्छौँ। जे होस्, अब अलिकति स्मेल त्यस्तो आएको हो कि जस्तो पनि छ, त्यसलाई पनि अन्यथा भन्न मिल्दैन कि। अब फेरि यो एक्टरले कति ऋणको भारी बोक्ने भन्ने पनि होला, यता डेट सरेको सरै छ, फसाद पर्यो। वास्तवमा बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ल हेर्नु त, एक्टरै राख्नुपर्ने किन, हक्वा गर्दै सिङजुरा जुदाउन जानुपर्ने किन? त्यो नाम बाहेक पृथ्वीमा अरू नाम थिएन। मूर्खताको हद भयो नि यार यो त। निर्देशक निर्माता त विवेकशील हुनुपर्छ नि। एक हप्ता अगाडि के अरे एक महिना अगाडि रिलिज भएको फिल्मको सेम नाम जुदाउने हो, यसले हुँदैन हौ साथी हो, हुँदैन। यो व्यक्तिको नाम जुधे जस्तो हुँदैन। अब बिचमा के छ र, फरक त केही पर्दैन। अब अहिले भनौँ न, मलाई कसैले पुण्य गौतम नभन्दा पनि म रिसाउँदिनँ, कान्छा पनि भन्छन् मलाई गाउँमा होइन। कान्छा भन्दा नि के फरक पर्छ? एक्टरले नयाँ चोला काचुली फेरि भइगयो नि, अहिले आउने एक्टरले नाम चेन्ज गर्दै पनि एउटा उपाय हुन्छ होइन। नाम यही नाम हो, अब दायाँ बायाँ हुँदैन, पोस्टर बनिसक्यो, सारा प्रमुख भइसक्यो, हामीले प्रिमियरै हानिसक्यौँ, यो नाममा हामी मरिहत्ते गर्छौँ भन्यो भने अब सहमतिमा त जानै पर्यो, कानुनी हिसाबले त मान्दैन। त्यसकारण गाह्रो छ हौ, गाह्रो छ, तर असम्भव छैन।
प्रदीप खड्काको एक्टर चाहिँ नचल्ने भयो। अब 22 गतेलाई फेरि अदालतले बोलाएको छ। तपाईँले पक्कै थाहा पाउनुभयो।
त्यही त अब दुःखका साथ भन्नुपर्छ, यो प्रदीप खड्कावाला जो एक्टर छ त्यो एक्टरको प्रदर्शन आज माघ 16 गते हुनुपर्थ्यो। ग्रान्ड प्रिमियर गर्ने कार्यक्रम थियो, प्रिमियर त भइसक्यो अरे। अब देशव्यापी हलहरू कैयौँ हलहरूमा एकसाथ प्रदर्शन भएर यो ठुलो लगानीको एक्टरले ठुलै मुनाफा आर्जन गर्छ, बक्स अफिसमा धमाल गर्छ, कमाल गर्छ, यसले सशक्त आफ्नो प्रस्तुति दिन्छ भनेर मान्छेले अनुमान गरिरहेका थिए। उता नेपाली सिने जगतका एक वरिष्ठतम हस्ती आदरणीय निर्देशक श्री मदन घिमिरेज्यूसँग अस्ति मेरो कुरा भएको थियो। म तराईतिर झर्नु अगाडि उहाँसँग कुरा गरेका थिएँ अनि उहाँले केही बोल्नुपर्छ, यताउता गर्नुपर्छ, हामीलाई अन्याय हो, हामी कोर्ट गयौँ भन्नुभयो। मलाई त थाहा थिएन यसको सिलसिला के अन्याय भयो मदन सर भनेको। यो प्रदीप खड्का अभिनीत अर्को एक्टर पनि निकालेको रहेछ, नाम जुध्यो, यसरी ल्याउन मिल्दैन थियो, हामीले आपत्ति गरेर लिगल लडाइँ लडाएका छौँ भन्नुभयो। अनि मैले त्यो विषयमा धेरै चासो चिन्ता सरोकार व्यक्त गर्ने मलाई त्यतिखेर समय पनि भएन, किनभने म तत्कालै तराई जानु पर्यो। र हिजो न्युजहरू अपडेट गर्दा चाहिँ त्यो एक्टरको विषयमा अलिकति अदालतले सिरियसली लिएको, त्यो ACTOR actor जो मदन घिमिरेले निर्देशन गर्नुभएको छ, एकदम न्यू जेनेरेसनका भाइहरू हुनुहुन्छ त्यहाँ। अब भैरव बहादुर थापाको नाति हुनुहुन्छ क्यारे होइन, सुप्रसिद्ध व्यक्तित्व
प्रिन्स
प्रिन्स थापा, उहाँ हिरो हुनुहुन्छ। अर्को हिरोनीमा चाहिँ उमा बेबीको छोरी शिवानी गिरी हुनुहुन्छ जस्तो त्यहाँ देखिन्छ होइन।
शिवानी।
राम्रै छ। म त कलाकार धेरै डिप्समा चिन्दिनँ, म पनि हेर्न गएको थिएँ, त्यसको प्रिमियरमा म गएको थिएँ। अब यसो हेर्दा फिल्म त्यति सशक्त ढङ्गले लाग्छ जस्तो लागेन होइन। अब हलमा सिटहरू एकदमै खाली खाली थिए, अब प्रिमियरै त्यस्तो थियो होइन। अब त्यसो भइसकेपछि हल पाउला त भनेर मैले सोधेँ, अँ पाउँछ, मजाले चल्छ भने जस्तो आत्मविश्वास त प्रकट गर्नु परिगयो क्यामेरामा होइन। मर्निङ सोज डे भने जस्तो बिहानै बादल लागेको थियो कि त्यो एक्टरमा। अब यहाँनिर अर्को AKTOR actor take one, AKTOR actor जो प्रदीप खड्काले अभिनय गरेका छन्, त्यो चाहिँ बहुप्रतीक्षित थियो भनिन्छ। त्यो हेर्नको लागि ठुल्ठुला हलहरू बुकिङ भएको, टिकट पनि राम्रै सेल भएको कुरा सुन्नमा आयो। अस्ति प्रिमियर भएछ, प्रिमियरमा मलाई पनि बोलाएको थिएँ, मैले भ्याइनँ होइन। तर मलाई के लाग्छ भने अब मुद्दा पर्यो, कोर्टले इजाजत दिएन, कोर्टको आदेशले गर्दा आजको प्रदर्शन रोकियो। अब त्यहाँ अलिकति हल्का मिस्टेक चाहिँ के छ भने जब एउटा एक्टर आउँदै थियो, मदन घिमिरेले निर्देशन गरेको एक्टर ACTOR, एक्टरको खास मिनिङ भनेर त ACTOR हो नि, AKTOR त होइन, त्यहाँ पुष्टि पनि हुँदैन। एक्टर भनेको कलाकार हो, एक्टर भाइ अभिनेता हो। एक्टर भने AKTOR actor त कहीँ पनि हुँदैन नि त। त्यो उही फिल्म चलाउनको लागि रफू भरेको मात्रै हो, ACTOR नै हो एक्टर भने।
अब हामी कहाँ के छ भने एउटै नाम चाहिँ 10 वर्षपछि दोहोऱ्याउन पाइन्छ, तर यहाँ त 10 दिन अथवा 10 महिना पनि लागेन, 10 दिन जतिमै नाम दोहोरिएको अवस्था भयो। भइसकेपछि स्वाभाविक रूपमा कानुन त उहाँहरूले लडाइँ लड्नुभयो र त्यो रोकियो। तर कुरा के हुन्छ भने करोडौँ लगानी छ यता यो AKTOR एक्टरको पनि। अब ऊ एक्टरको बरु कति 50 लाख 1 करोड कति लगानी छ क्यारे, त्यो लगानी उठ्ने अवस्था छ छैन मलाई थाहा भएन,
सर, त्यो त फिल्म त उत्रिसक्यो नि हलबाट,
होइन त्यो मलाई थाहा छ। फिल्म उत्रियो, अब फेरि नेपालमा उत्रिएको फिल्म फेरि लाग्दैन होइन, उत्रिएको फिल्म लाग्नु र बगेको खोलो फर्किनु एकै भइसक्यो होइन, खास लाग्दैन। नेपालमा दिलवाले दुल्हनिया ले जाएंगे जस्तो पटक पटक प्रदर्शन हुँदैन। त एउटा कुरो मैले तपाईँलाई भनिहालेँ, अब उत्रिएको फिल्मको लगानी उसले कति गरेको थियो, कति नाफा उठ्यो भन्ने कुराको हिसाबै भएन होइन। पानी नै पिउन पाएन, ठहरै भयो, खतमै भयो भनेर मैले भन्नु हुँदैन। फिल्म राम्रै बनाएको छ। फेरि ACTOR actor prince थापाले राम्रो अभिनय गरेका छन्, अर्को के मैनाली भन्नेले नि राम्रै गरेका छन्, अनि त्यसपछि उमा बेबीको छोरीले शिवानीले पनि राम्रै अभिनय गरेका छिन्। गजब छ फिल्म। तर त्यो फिल्म किन चलेन मलाई अचम्म लागेको छ, पब्लिसिटी पनि भएन होइन। अब त्यहाँ त्यो दिन प्रिमियरको दिन पनि क्यामेरा जम्मा दुईवटा थिए खिच्नको लागि गएको, तपाईँहरू पनि कहाँ छोडिदिनु भयो। त्यस कारणले गर्दाखेरि मैले भनेको अहिले पब्लिसिटीको बलमा पनि चल्छ। अब मदन घिमिरे दाई आफ्नो समयको लेजेन्ड, एकदम टप 20-25वटा सफल मुभी दिएको सफल निर्देशक हुनुहुन्छ। म कदर पनि गर्छु, व्यक्तिगत मित्रता पनि छ, मलाई खेद छ, दुःख छ। अब त्यो फिल्म उत्रियो, त्यसको झ्वाकमा उहाँहरूले केस गरेको भनेर भन्न पनि मिलेन, किनभने कानुनी कुरो त कानुनी हो। अब यसमा सहमति गर्नु पर्थ्यो। पहिला चलचित्र विकास बोर्डमा आदरणीय दाई भुवन दाई हुँदाखेरि, भुवन केसी हुँदा नै यो दर्ता भएर रहेछ दुइटै नामहरू। अहिले दिनेश डिसी भए अलिकति बुद्धि पुऱ्याउनु हुन्थ्यो होला। भुवन दाई अलि भावनामा जाने मान्छे हो होइन, उहाँलाई प्रशासनिक कामभन्दा पनि यसो रमाइलो राम रमाइलो भावनाका कुराहरू बढी ध्यान दिने मान्छे उहाँ, राम्रो लेजेन्ड हो, लेजेन्ड त। अब त्यतिखेर सेन्सर बोर्ड र चलचित्र विकास बोर्डले जुन होसियारी पुऱ्याएन त्यसको घाटा चाहिँ अहिले बेहोर्दैछन् निर्माता निर्देशकहरू। हेर्नुहोस्, यो जुन एक्टर छ नि AKTOR, म सुन्दैछु 2.5 करोड कम्तीमा लगानी छ। अब पब्लिसिटी सब्लिसिटी यताउता गर्दा 3 करोड पनि पुग्न सक्छ भने त्यो फिल्म लागेन अथवा ढिलो लाग्यो भने त व्यापक घाटा हुन्छ, नेपाली सिने जगतै एकदमै ठहरै हुन्छ। त्यस कारणले गर्दाखेरि अब 22 गते बोलाएको छ के अरे अदालतमा अर्को छलफलको लागि। म चाहन्छु, म मदन सरलाई सुझाव पनि दिन्छु, अहिले फोन गरेर लागेन कि म उहाँलाई सिधा सुझाव दिन्छु, मदन दाई तपाईँले राम्रोसँग सिरियसली यो अर्को एक्टरसँग पनि कन्सिडर गरिदिनुहोस्। हुन त हेर्नुहोस्, यो मार्केटमा कस्ता पनि हल्ला गर्छन् भने सहमति गर्न साथ के पनि अफवाह फैलाइदिन्छन् भने ए यो जुन हलबाट पानी पिउन नपाइकन उत्रिएको एक्टर जुन छ हो त्यसले त जति लगानी गरेको थियो त्यो चाहिँ अर्को एक्टरले बिहोरेपछि यिनीहरूको सहमति भयो भन्दिन बेर लाउँदैनन् यहाँ, किनभने अफवाह फैलाउने गोएबल्सको त कमी छैन, यिनीहरूले यहाँ लगानी बिहोरिदिए।
त्यही खोजेको पनि त हुनसक्छ दाइ।
त्यो त खै मलाई थाहा भएन, त्यो खोज्या नहुन पनि सक्छ। अब के के हो, तपाईँहरू अलि बढी ठुलो पण्डित हुनुहुन्छ यो फिल्डको होइन। तर म यति कुरो भन्छु कि प्रदीप खड्काले अभिनय गरेको एक्टर जसरी पनि चल्नुपर्छ, लाग्नुपर्छ, त्यो रोकिनु हुँदैन। रोकियो भने नेपालको फिल्म इन्डस्ट्रिजमा ठुलो धक्का लाग्छ, त्यो धक्काको महसुस पछि पनि हुन्छ, पराकम्पन आउँछ। त्यसैले यसलाई अब अदालतमा दुवै पक्ष पेस हुँदा एउटा सहमतिका साथ जाँदाखेरि अदालतले पनि राम्रै फैसला वा आदेश दिन्छ। भनाइको मतलब हामी सहमतिमा आयौँ, हाम्रो कुनै विमति छैन, अब चलाउँदा हुन्छ भन्ने खालको मदन दाईहरूले अथवा यसको निर्माता निर्देशकले सहमति दिए। यो पुरानो ACTR वाला एक्टरले भने AKTOR वाला एक्टरलाई पनि टेकवानलाई पनि फलिफाप हुन्छ। होइन अब यहाँनिर सिँगौरी खेल्ने, सिङ्जुरा हक्वा गर्ने आदि इत्यादि भयो भने घाटा जति, अब घाटा यो जुन मदन घिमिरेवाला फिल्मलाई त लाग्यो लाग्यो, हामीलाई घाटा लागेपछि यसलाई पनि लागोस् भन्ने उद्देश्य लिएर त भएन। त्यसकारण कुरा के छ भने जसरी हुन्छ घुमाइ फिराइ रुमजाटा मिलेरै जानुपर्छ, सहमतिमै जानुपर्छ।
जस्तो दाइ भुवन केसीले चाहिँ प्रदीप खड्कालाई अघि बढ्न नदिनलाई यस्तो चाल चलेका हुन् भनेर पनि कमेन्टमा आइरहेछन्, के भन्न चाहनु?
कमेन्ट कसले गरे, कसरी गरे, प्रदीप खड्का र अनमोल केसी राइबल हुन् नेपाली फिल्म इन्डस्ट्रिजको। अनि प्रदीप खड्काले भुवन केसीज्यूमाथि बिचमा कटाक्ष गरेको कुरा पनि आयो। त्यसकारण प्रदीप खड्काको करियरमा कतै न कतै नमिठो धक्का लगाउनको लागि भुवन केसीज्यूले डिप्लोमेटिक चाल रचेको भन्ने कुरा पनि छ। अब यस्तो नि त, त्यो एक्टर भन्ने नाम चाहिँ भुवन केसीले जोराइदिया होइन होला नि त।
उसको पालामा दर्ता भएको थियो।
हो, दर्ता भयो, दर्ता हुन उहाँले रोक्नु पर्थ्यो भन्ने कुराबाट यो कुरा आयो होला। अब अर्को नाम खोजेर आउनु भन्न पनि उहाँले सक्नुहुन्थ्यो, तर अब त्यो गरिदिनु भएन। अब भुवन दाई पनि अब फेरि कस्तो भने भुवन केसीज्यू पनि फिल्मी क्षेत्रको त किरो नै हो उहाँ, होइन, अभिनयको पाठशाला नै हो, तर प्रशासनिक काममा त्यति ध्यान दिनुहुन्न थियो भन्ने सुने हो मैले। अब कहाँ कहाँ व्यस्त हुनुहुन्थ्यो, अब जिया केसीसँग टिकटक पनि खिच्नै पर्यो, विदेश पनि घुम्नै पर्यो, होइन, रमाइलो पनि गर्नै पर्यो, के छ राजा भन्दै विभिन्न पार्टीमा पनि जानै पर्यो, होइन। त्यस्तो भएपछि भुवन दाईको प्रशासनिक कुरामा कति सक्रियता र रुचि थियो भन्ने कुरा पनि तपाईँलाई थाहा छ।
तर सुरुमा चाहिँ जस्तो एक्टरको जुन यो दोस्रो अहिले आएको एक्टर त्यो जाँदा सुरुमा चाहिँ नदिएको भन्ने नै कुरा छ होइन, तर पछि फेरि के के भएर मिल्यो त्यहाँ अब कुरो।
के रे सुरुमै आयो
यो जुन प्रदीप खड्काको जुन एक्टर छ यो पछि दर्ता गर्नु गएको हो नि त, त्यति बेला सुरुमा चाहिँ विकास बोर्डले नदिएको नै भन्ने कुरा छ, तर पछि फेरि के भएर अब त्यहाँ कुरा मिलेर पछि दिएको भन्ने कुरा पनि छ।
होइन, एक्टरै भन्ने नाम छ किन मोहित हुनु पर्थ्यो र? समस्या भविष्यमा आउँछ भन्ने बित्तिकै निर्माता निर्देशकले कन्सिडर गर्नु पर्थ्यो कि त यस्तो पनि हुनसक्थ्यो, त्यो अर्को एक्टर पनि त प्रदर्शन भएको थिएन नि त। कुराकानी मिलाएर ल तपाईँहरू बरु नायक राख्नुहोस् अथवा फिल्मको नाम अलि नयाँ तरिकाको राख्नुहोस्, तर एक्टर चाहिँ हामीले पनि दर्ता गर्दैछौँ, हामी बिग ब्यानरमा बनाउँदैछौँ, के कसो होला भने भए हुन्थ्यो, होइन?
त्यति बेला अहिलेको जुन यो एक्टर प्रदीप खड्का एक्टर छ यो टिमलाई बारम्बार बोलाउँदा पनि उहाँहरू नगएको, खासै उहाँहरूले यो विषयमा उहाँहरूसँग मिलेर कुरा गर्न नचाहेको भन्ने कुरा पनि छ।
ए मदन घिमिरेजीहरूसँग नमिलेको
उहाँले मतलब गर्नु भएन खासै भन्ने कुरा छ अहिलेको यो टिमले चाहिँ।
हो, त्यसैको प्रतिफल त अहिले देखियो नि त। टाइममा छलफल गरेर कुरो मिलाएको भए यस्तो लफडा तनाव अल्झो त आउँदैन थियो। अब हेर्नुहोस् है, कुन साउथको वा हिन्दीको फिल्म प्रदर्शन हुन्छ बिग बजेट, अनि फेरि कचक्कै किचिन्छ फेरि अर्को बेला प्रदर्शन गर्दा। अब कहिले पाउने हल, होइन? अब पर्सि सहमति आयो भने पनि
अर्को हप्ता तिनवटा फिल्म छन्, त्यसपछि दुईवटा अर्को हप्ता त रङ के अरे यो जुना छ, मम्मी छ, सारङ भन्ने तिनवटा फिल्म आउँदैछ।
अर्को हप्ता कुन कुन छ? अनि नेपालमा फिल्म त वर्षेनी 1-2 हजार बन्न थाल्यो कि क्या हो? फिल्म त बनेको बनै छन्, सबैले पूर्णबहादुरको सारङ्गी वा लुट जस्तै कमाउने सपना देखेका छन्।
सयवटा आउँछ।
फेरि मैले एउटा लक्षण के देखेँ भने भेलबाडी आउनेवाला छ। 100मा 2 फिल्म मात्रै सफल भएपछि फेरि यसो सुस्तता आउँछ। बक्स अफिसको कन्सेप्टै इस्टाब्लिस भइसकेको छैन। अहिले मार्केट एकदम सुस्त छ, बजारमा पैसा छैन, दर्शकहरूको जेब गोजी खाली छ। अब होला दुई नम्बरी धन्दा गर्ने मान्छेले पनि ब्ल्याक मनी वा व्हाइट मनी बनाउन फिल्ममा लगानी गरेका होलान्, त्यो अपवाद हो। तर धेरै निर्देशक निर्माताले आफ्नो जिउ ज्यानको जोखिम मोलेर अथवा आफ्नो घर घडेरीलाई धितोमा राखेर काम गरेका छन्। अब झरना थापाजीले फिल्म बनाउनु भयो है, अब झरना थापाजीको फिल्म आफ्नो छोरीलाई पनि उहाँले खेलाउनु भयो, बहुत महत्त्वाकाङ्क्षी हो, राम्रै लगानी गर्नुभयो। तर हेर्नु त अब झरनाजीको फिल्म चल्नुपर्ने हो नि, त चल्दैन राम्रोसँग, के गर्नुहुन्छ? यस्तो विडम्बना हुन्छ। खारिएका कलाकारहरू राखेर खारिएका निर्देशक निर्माताहरूले बनाउँदा पनि कहिलेकाहीँ चल्दिँदैन। अन्त पूर्णबहादुरको सारङ्गीले 50 करोड कमायो भन्यो, खालि त्यही सारङ्गी बोकायो हिँड्यो होइन, त्यसै गर्यो, कथा चोरचार गर्यो, यता गर्यो उता गर्यो, त्यो गरेर हुँदैन। मौलिकता ल्याउनु पर्यो, नयाँपन ल्याउनु पर्यो। स्टेरियो टाइपको एउटै फिल्म हेरेर अब आयो, अब कस्तोसम्म फिल्म हेरियो भने हेरेर आइयो, तर हलबाट आएको भोलिपल्ट फिल्मको नामै बिर्सियो। के हो त त्यो? कुन हेरियो कुन हेरियो, त्यो गाना फलानाको हो कि तिलानाको हो, के गाना पनि के थियो नि, अब बिर्सियो। हेर्नुहोस् है, मान्छेले 40 सालमा हेरे कुसुमेरो माल सम्झेर अहिले पनि कहानी भन्छन्, चिनोको कहानी भन्छन् होइन। तपाईँहरूको पालाका पनि केही ल्यान्डमार्क सिनेमाहरू थिए, युगदेखि युगसम्मको कहानी भन्छन्। द युगदेखि युगसम्म पनि त आयो नि त राजेश हमालज्यूकै, तर मान्छेलाई युगदेखि युगसम्म भन्नाले पहिलाकै सम्झना हुन्छ। त्यही भएर मैले भनेको फिल्म फिल्म जस्तो बनाइदिनुहोस्, सम्झना लायक होस्। म पनि यसो रिलिजमा बोलाउनुहुन्छ, वर्षमा 8-10 वटा फिल्म त हेर्छु होला गएर। सत्य धर्म कसम भनेको तपाईँहरू त फिल्म क्षेत्रमा अलि डिटो दिएर लाग्ने फिल्मी रङ्ग पत्रकार हुनुहुन्छ। म जतिको सम्झिने मान्छेलाई पनि कुन कुन हेरेँ भन्नै मुस्किल छ, त्यो बेला बोलिन्छ। त्यसकारण मैले भन्न खोजेको त्यो किन त्यस्तो भयो भने फिल्म फिल्म जस्तो बन्नु पर्यो।
ओके, हामी एक्टरकै कुरा गरौँ न होइन, जस्तो अब आखिर गल्ती अब कसको भन्ने कुरा आयो कि अब के गर्दा ठिक होला, तपाईँको सुझाव चाहिँ के छ अब?
यो सुरुमा के भइदियो भने एउटै नाम जुदाएर राख्नै नहुने, जसले राखे त्यसको गल्ती कमजोरी हो। सुरुमा थाहा त थियो नि, थाहै नपाइकन यहाँ मदन घिमिरेजीको पनि एक्टर आउँदैछ भन्ने त थाहा नभएको होइन रहेछ। यो जुन प्रदीप खड्कावाला एक्टरको निर्देशक को हुनुहुन्छ?
यसमा हाम्रो राजन भूषाल नयाँ निर्देशक डेब्यू
राजन भूषालजी हुनुहुन्छ। निर्माता निर्देशकलाई थाहै रहेछ भनेपछि छलफल टाइममै गर्नु पर्थ्यो। पहिलो कुरो त्यहाँ मिस्टेक हो। दोस्रो, अब फिल्म त आइ त गयो, अब चलोस् न, राम्रै चलोस् भनेर त्यो विशाल उदात्त भावना राखिदिनु पर्थ्यो। यो अर्को एक्टरले फेरि यो प्रदीप वाला एक्टरले गर्दा यो अर्को एक्टर नचल्या होइन फेरि, हेर्नुहोस् है। अब त्यो हुन्थ्यो भने पनि जस्तो प्रदीपवाला एक्टरले अर्को एक्टर थिचेको भए पनि त ऊ मारै पारेछ भन्नु। अब वास्तवमा जोखिम त प्रदीपवाला एक्टरले पनि मोल्याएको थियो नि त। यो एक्टर पहिला आउने भन्ने बित्तिकै यसले मार्केट खाइदियो भए त उहाँहरू हेरेको हेरै हुनुहुन्थ्यो। भन्नाले यसमा सबभन्दा राम्रो कुरा के हुन्छ भने पहिला मदन घिमिरे दाइले पटक पटक छलफलमा बोलाउँदा उहाँहरू नजानु, उहाँहरूको कमजोरी। अब छलफल गर्ने मजाले के के गर्न सकिन्छ गर्ने, पर्दाभित्र सहमति गर्ने, अदालत जाने र बाटो खोलिदिने, प्रदीप खड्का अभिनीत एक्टर चल्न पाओस् त्यसको बाटो खोलिदिने। अब त्यसमा टाइटलमा स्लाइडली चेन्ज गर्नुपर्छ कि के गर्नुपर्छ त्यसपछि, किनभने टाइटल त उता त्यो झर्ना थापाजीको फिल्मको पनि त चेन्ज भयो नि त, भएन र? हो,
भगवत गीताको एक भगवत र एक गीता।
एक भगवत एक गीता टाइपको आयो नि त पछि, त्यस्तो भयो।
जस्तो भनौँ न अन्तिममा छौँ हामी होइन, जस्तो यो प्रदीपको एक्टरले चाहिँ होइन अब विकास बोर्डबाट इजाजत दिइसकेको छ होइन, सेन्सरले नि अब सेन्सर दिइसकेपछि त उहाँहरू ढुक्क भएर पनि अब छलफल नगएको, हामीले त अब इजाजत पाएरै फिल्म आउनु दिएको, त्यो भएर पनि त उहाँहरू नगएको होला।
होइन, अब नगए पनि अदालतले त अप्ठ्यारो पार्दैन नि त। अदालतले कानुनमा टेकेर फैसला हान्छ, आदेश दिन्छ भन्ने बित्तिकै अदालतले कानुन हेर्दा त नेपालको मौजुदा कानुन, फिल्मी कानुन अनुसार यहाँनिर कुनै पनि फिल्मको नाम कपी एन्ड पेस्ट गर्न पाइँदैन 10 वर्षसम्म भन्ने छ। त्यो आधारमा स्वाभाविक रूपमा अदालतले त्यो आदेश वा फैसला दियो। अब त्यही आदेशमा टेकेर सहमति मिलापत्र गरेर जानु पर्यो। अब यहाँ सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस् भन्ने विन विन सिचुएसन गर्नु पर्यो।
तर अब त अब डेट यो अब यो हप्ता यो एक्टर मात्र त्यो फिल्मै चलेन होइन, अब त हरेक हप्ता दुई दुईवटा फिल्म छन् हरेक हप्ता, अब कहिले आउला?
यो त्यही त।
अब आयो भने त यो फिल्म नचल्न पनि त सक्छ।
अब अलिकति के भयो भने पानी जिम्लियो भने खसीको भुतुवा भुत्वाउँदैन के, पानी उम्लियो भने चाहिँ भुत्वाउँछ। तपाईँहरूले भक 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 उमाल्नुहुन्छ नि, त्यो बढी उम्लियो भने जिम्लिन्छ, जिम्लिएपछि खसीको भुतुवा भुत्वाउँदैन। त्यसै गरी डेट सर र अर्को फिल्मसँग जुधेपछि खतराको घन्टी त बज्छ नि, रेड सिग्नल त आउँछ, तर पनि जोखिम त मोल्नै पर्यो। राम्रो विषयवस्तु छ भने चाहिँ चल्न नि सक्छ।
अब यसको जुन जुन लगानी छ 2.5 करोड 3 करोडको लगानी, यदि अब फिल्म चलेन, मतलब चल्न दिएन, नाम चेन्ज गर्नु पऱ्यो, यताउता भयो, अझ अर्को फिल्मसँग जुदाउनु पऱ्यो, दुनियाँ कुराहरू भयो भने यसको क्षतिपूर्ति चाहिँ अब कसले बिहोर्ने त दाइ?
अब क्षतिपूर्ति अब भगवान भरोसा, अब घाटा भयो भने नि घाटा बिहोर्नु पर्यो, नाफा भयो भने पनि गोजीमा हाल्नु पर्यो, अर्को फिल्मको लागि तयारी गर्नु पर्यो। अब यहाँनिर के छ भने 2 करोड भने त 2 लाख जस्तो भइरहेछ, त्यो पैसा पनि असामान्य पैसा हो, त्यत्तिकै आएको छैन। 2 करोड 2.5 करोडको लगानी डुब्नु भनेको त्यहाँनिर अब फिल्म डुब्दा हिरोको करियरमा पनि धक्का लाग्ने भयो, अनि त्यसपछि नायिकाको करियरमा पनि धक्का लाग्छ, निर्माता ठहरै, निर्देशकले पनि अर्को फिल्म पाउने सम्भावना हुँदैन।
त यसैमा भनौँ न, अब नायिकामा दिव्या रायमाझीको डेब्यू फिल्म नै यस्तो।
दिलीप रायमाझीको छोरी, दिलीप रायमाझी भनेको फेरि आफ्नो समयको बडो शानदार चक्लेटी हिरो, नेपालको शाहरुख खान पनि भनिदिन्थे होइन, त्यस्तो हिरोको छोरीको चान्चुने अग्नि परीक्षा छैन। अब दिव्या यसबाट सफल ढङ्गले दिव्य तरिकाले आउनु पर्यो,
ओके, अब के निर्णय आउँछ 22 गते, त्यसपछि हामी।
आउँछ अनि कुरा गरौँ। हस्, thank you. हामीले भने त के भने सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, यो मदन घिमिरेवाला एक्टरले पनि यसो पानी पिउने अवस्था पाओस् होइन, राम्रै होस्, बन्दोबस्त राम्रै होस्, दाजुभाइ जस्तो होस् यो दुईवटा एक्टर होइन, जुम्लिया दाजुभाइ जस्ता, अब जुडुवा जस्तो होस् यो फिल्म। अनि यताको प्रदीप खड्काको एक्टर त झन् रोक्नै नहुने छ, किनभने 2.5 करोड चुना लाग्यो भने त यहाँ धेरै मान्छे गएर फेरि भरततालमा सुसाइड गर्ने खतरा हुन्छ, त्यही भएर त्यस्तो नहोस्, म यही भन्छु। धन्यवाद।